तेरो पालो खेल है।
राम्रोसँग खेल्ने त्यहाँ हेरौँ कसरी खेल्छस्।
हो भने त्यो चाहिँ कति नै आउँछ जस्तै।
एक
के खेले के खेले, खेल्नै आउँदैन अति।
खेल्नै आएन, खेल्नै आएन।
मलाई आयो पो खेल्नु।
तै पनि खेल न। भएन नि।
यो पनि भएन, ए तिमीहरूले खेल्नै आउँदैन, के खेलेको?
ल त खेल न त नि।
हो भनेको।
ल ल म खेल्छु अब।
ल त खेल।
ए तिमीहरू भन्दा त मै जान्छु, के कुरा गरे।
हो र।
यी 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 भएन, खस्यो त्यो, खस्यो।
यसरी हुन्छ त नि।
भन खेल्छु।
बिहान 4 बजेदेखि उठेर काम गरेको गरेको, घरको कामले पनि कहिले नछोड्ने भयो। अब जति काम गरे नि नहुने भयो। छोराछोरी पनि सानै छन्। अब बड्डाबड्डीले पनि बेलामै हामीलाई भिन्दै राखिदिएको छुटो छुटो राखेपछि आफ्नो आयु भएर त सम्हाल्नै पर्ने रहेछ। हे भगवान्, कहिले चाहिँ के उँभो लाग्ने होला, अब कसरी गर्ने होला, यत्रो छोराछोरी कसरी हुर्काउने होला, मलाई त दिक्क लागिसक्यो। ओहो, घाम पनि लागिसकेछ। अब यो केटाकेटीहरू घरको काम गरे हुन्थ्यो नि, अलिअलि पानी सानी ल्याउने यताउता त हुन्छ नि, गर्दैन। अब आइमै पनि वनतिर गएको थियो, वन पनि टाढो छ, हुन त के छिटै आउँला र। ए ठुल छोरी, यहाँ आइज त, यहाँ आइज आइज।
किन बाबा र, हामी त आगो पो तापेर बसिरहेको थियौँ त।
तेरी आमा पनि वनतिर गएको थियो, अहिलेसम्म आएको छैन। अनि भाइ बहिनी कता छन्? जा जा छोरी, एक गाग्रो पानी लिएर आइज त।
भित्रै छन्, ठुलो गाग्रीमा त लिएर आउनु सक्दिनँ बाबा, सानो गाग्रीमा लिएर आउँछु, हुन्छ?
रोटी खायो कि खाएनौ? तेरी आमाले भित्र मकैको रोटा बनाएर राखेको छ, त्यही खाएर जाने हो स्कुलमा। झट्टै गएर पानी लिएर आइज त।
ल ल बाबा, म गइहालेँ है पानी लिन।
आए आइमा, कति जिउ दुखेको हो काम गरेर।
गाई बस्तु निकाल्यौ कि निकालेनौ? अनि खायो कि खाएन? छोराछोरी कता छन्?
भित्रै त होला नि। अब ठुलीलाई पानी लिनु पठाएको थियो, अब कता गए?
पानी खानु मन लागिरहेको थियो, वनमा नि भने जस्तो घाँस नि पाइएन। गाउँलेहरूसँग लडेर हिँड्नु परिहाल्यो, के गर्नु, गाह्रो छ, दुःख छ। ए बाबु, एक लोटा पानी लिएले।
पानी लौ आमा।
स्कुल जाने बेला भयो होला नि, रोटी खायो कि नै? छैन भने छिटो खाउ जाऊ।
खायो खायो आमा, अब स्कुल जाने हो।
तेरी आमाले भित्र मकै भुटेर राख्यो होला, त्यही खाजा लिएर जाऊ।
हस् बाबा, म दिदीहरूसँग स्कुल जान्छु नि। हस्।
आमा बाउले मात्रै घर धाम्नु सक्दैन हेर छोरा। अब तर ठुली जाऊ, कान्छी भोलि जान्छ, पालो पालो गरेर जाने हो, घर धाम्नु सक्दैन, के गर्नु, घरको काम गर्नै पर्यो, त्यो पनि छ नि।
हामी सबै एकैचोटि स्कुल जाँदा हुँदैन र बाबा?
हामीलाई पनि स्कुलमा पढाउने मन त कहाँ नभए हो र, छ नि, के गर्नु। अब हामी दुईजना जानुपर्छ काममा। तेरो काम आज चाहिँ घर हेर्ने काम हो र ठुली र ऊ भाइ जान्छ स्कुल आज।
आज ठुलीको पालो, त भोलि जालिस्, पालै पालो जाने हो तिमीहरू स्कुल।
ए ठुलीले त पानी ल्याइसकेछ त,
ए पानी लिएर आइस, अनि खाइस् होला के रे? जा भित्र गएर स्कुल जाने तयारी गर।
अँ खाइसकेँ आमा, अब म स्कुल जाने तयारी गर्छु।
जाऊ त ड्रेस लगाऊ भित्र, तेरो काम चाहिँ आज घर हेर्ने।
तर ठुली जान्छ स्कुल आज।
हस् बाबा। आमा गिलास देऊ न।
तिमीले अनि खायो कि खाएन बुढा? नखाएको भए खाए भए गयो नि।
म भैँसीलाई घाँस हालेर आउँछु, त यो गाडी लर भित्र जा अनि खाउँला। ए जानु लाग्यो? ल जाऊ जाऊ, बाटोमा मास्टर पनि भेटिन्छ होला, सँगै जाऊ है।
हुन्छ बाबा, सरलाई भेटेपछि हामी सँगै जान्छौँ।
राम्रोसँग पढ्नु अनि स्कुल छुट्टी हुने बित्तिकै छिटो छिटो घरमा आऊ है, घरमा धेरै काम छ।
नमस्कार सर।
ए नमस्कार नमस्कार। ए तिमीहरू पनि सँगै पो निस्केछौ त। अनि चमेली, तिम्रो स्कुलको पोसाक अझै तयार भएको छैन?
बाबाले सरसँग स्कुल जान भनेका छन्, त्यही भएर सरलाई पर्खेर बस्या।
ए ठिकै छ ठिकै छ, सँगै जाउँला। अनि बुवा आमा के गर्दैछन् नि घरमा?
आमा बाबालाई भनेको छु छिटै गरिदिन्छन् भनेका छन्। आमा बाबा घरमा काम गर्दैछन्।
म पनि त घरकै काम गरेर आएको हो नि। अहिले पो स्कुल छ, यसरी जान पाइएको छ त है। पहिला त स्कुलै थिएन, यस्तै चौरमा जङ्गलमा बसेर हामीले पढेको। तिमीहरू त धेरै भाग्यमानी छौ। ल हिँड, सँगै जाऊँ अब है। ल तिमीहरू अगाडि लाग, म पछि पछि लाग्छु। लडिएला, अप्ठ्यारो बाटो छ है।
ओहो मास्टर दाइ, नानीहरू पनि सँगै ल्याउनु भएको छ, स्कुल जान लाग्नु भएको?
हो नि बहिनी। अनि कता हिँड्या बहिनी? निराश निराश जस्तो देखिन्छ त।
दाइ म त तपाईँ जस्तो पढ्न पाएन, गाउँ हिँडेको। वर्षभरि काम गर्दा पनि खाना पुग्दैन दाइ। कारापार गएर काम गर्ने सोचेको छु।
परदेशको ठाउँ, चिने जानेको पनि कोही हुँदैन। एउटा आइमै मान्छेले कसरी सक्छौ त तिमीले?
हुन्छ दाइ, फेरि पैसा खर्च लाग्छ होला, ऋण खोज्नुपर्छ।
कुरा त ठिकै हो तिम्रो पनि। मेरो पनि कोही चिनजानका मान्छे पक्कै होलान्, म एकचोटि कुरा गरिहेर्छु। त्यति गर्दा पनि भएन भने पनि कुनै उपाय त लागिहाल्छ नि।
ल दाइ, फर्किँदाखेरि कुरो गरौँ ल भेटेर।
ल ठिकै छ नि त। तिमी के कामको लागि हिँड्याउ, ऋण खोज्ने के भन्दै थियौ होइन? तिमी आफ्नो काम गरेर आऊ, हामीलाई पनि समय 10 बज्न लागिसक्यो, स्कुलको टाइम हुन लाग्यो है। हामी पनि जान्छौँ, तिमी पनि आफ्नो काम गरेर आऊ, भरे बेलुका भेटौँला, यो विषयमा बसेरै कुरा गरौँला नि। हामी पनि स्कुल जानुपर्ने छ।
हस् दाइ, म पनि लागेँ।
ए बुढी बाहिर आइज त।
होइन के भयो यो बुढालाई, किन कराएर खान?
अब नकराएर के गर्नु, बिहानदेखि अब मेलो पातमा दौडेकै दौडेकै, खेतमा त्यत्रो काम छ, बारीमा त्यत्रो काम छ, अब बच्चाहरू सानै छ, धेरै काम अराउने कुरा भएन। अब हल्का हल्का उनीहरू हामी मिलेर गर्नु पर्ला, के गर्नु, दुःख छ घरमा।
कति कराएर होला नि, दुःख त सबैलाई छ नि, अब धेरै कराउनु पर्दैन।
बस्तुलाई पानी सानी देऊ, म अब एक डोको घाँस काटेर ल्याउँछु।
किन हतार गर्छेस्? अब यसो ढेँडो सेडो पकाएर खाएर गए भइहाल्यो नि, के हतार छ र?
पछि पनि कामको चाप उस्तै हो, म एक डोको घाँस लिएर झट्ट आइहाल्छु नि।
ल जा जा, छिटो आइज।
ल ल हुन्छ।
अब म पनि जानु पर्ला, अब बस्तु भाउलाई पानी दिनु छ, के गर्नु, घरमा दुःखै दुःख छ, काम त गर्नु पर्यो नि।
ओहो भाउजू, घाँस काट्न हिँड्ने कि?
काम नगरी खाना पुग्दैन नानी, के गर्नु, गाई बस्तुले डाम्ला किला फालुम्ला जस्तो गर्छ।
त्यही त भाउजू, नमरीसम्म दुःख गर्नुपर्छ।
कता हिँड्यौ नि नानी? केही कामले जान लागेकी छौ होला है?
तिम्रै घरमा हिँडे कि दाइ घरमा छन्?
घरमै छन्, केही काम थियो कि नानी?
भेटघाट गर्नुपर्ने छ, दाइ बहिनीको कुरा थियो।
हुन्छ, म घाँस काटेर आउँछु, तिमी जाँदै गर नि त है।
हुन्छ हुन्छ भाउजू, म गएँ। ओहो दाइ, के गर्दै बसेको?
के गर्नु बहिनी, अब जङ्गलबाट दाउराको भारी लिएर आएको, कुँडो लागेर केलाउँदै बस्यो, के गर्नु?
बाँचुन्जेलसम्म दुःखले कहिले छोड्दैन दाइ। दाइलाई मेरो दुःख थाहा छँदैछ, म त कालापाततिर जाँदैछु।
के कुरा गरे तैँले? छोरा मान्छे जानको लागि त धौ धौ पर्छ, अब आइमै मान्छे कसरी जाने त?
बाँचे त सधैँ मरे मर्छु, बाँचे बाँच्छु, म जान्छु दाइ। तिमी त कालापात गएको मान्छे, म त सोध्न आएको दाइ, कसरी जान्छु?
अब दुःख पीडा नपाउने मान्छे त को होला नि? अब कालापाड भने त कहाँ हो, फेरि रुपियाँ पनि चाहियो,
ऋण खोजेर जान्छु दाइ, राम्रो भएपछि तिरौला।
ऋण पनि कसले माग्ने हो? अब तिर्न सक्नेलाई त दिन्छन्, हामी जस्तो गरिब दुखीलाई त कसले दिन्छ?
मलाई पनि स्वर्ग जस्तो ठाउँ छोडी जाने मन छैन दाइ, तर जानै पर्यो।
जाने नै भई अब मास्टरसँग पैसा होला, नभए गाउँलेतिर यताउता गरेर खोजखाज गरेर पठाइदिउँला। अब तिमीलाई भाडा त चाहिएला नि।
मास्टर दाइले अघि बाटोमा भेटेको छु, कुरा गरेको छु।
मास्टर पनि 2-4 रुपियाँ भएकै मान्छे हो, तर किन नदेला र दिन्छ।
रात पऱ्यो दाइ, अब म जान्छु।
तेरो भाउजूले भित्र ढेँडो पकाउँदै होला, बस न बस, यहाँ बाँडीचुडी खाउँला, यहीँ सुत्ला, अनि भोलि छकालेस जालेस।
मेरो काम छ दाइ, म जान्छु दाइ।
भित्र बुढीले ढेँडो पनि पकाए कि पकाएन, अब छोराछोरीहरू के गर्दैछन्, पढिरहेको त होला नि। भोक पनि लागेको छ, थकाइ पनि लागेको छ। गएँ म त ढेँडो खानुलाई, मजाले खान्छु।